मानवाधिकारको विषयमा आज पनि हामी यहाँ कुरा गर्दाखेरि बलात्कारका घटनाहरू, पारिवारिक हिंसाका घटनाहरू, महिलाहरूमाथि महिला भएकै हुने खालका ज्यादतीका घटनाहरूदेखि राज्यको तर्फबाट चलाइएका गोलीकाबाट मृत्यु भएका घटनाहरूसम्मको सङ्गालो लिएर हामी आएको छौँ। मानवाधिकार वर्ष पुस्तक 3 दशकदेखि निस्किँदैछ र यो 3 दशक भनेको नेपालको पहिलो प्रजातन्त्र त हामीले 50को दशकमा 7 सालको प्रजातन्त्र आजकै मिति हामी मनाइरहेका छौँ, त्यो त हामीहरूको पुस्ताले देख्न पाएन। तर 46 पछाडिको त्यो 46 सालको आन्दोलन पनि 7 गते नै सुरु भएको थियो संयुक्त वाम मोर्चा र नेपाली कङ्ग्रेसको नेतृत्वमा। र त्यस पछाडिको बहुदलीय व्यवस्था आएपछिदेखि लगत्तै यो वर्ष पुस्तक निस्किँदैछ। वर्ष पुस्तकले यो 3 दशकको अवधिलाई वर्ष पुस्तकलाई अध्ययन गर्नुभयो भने पनि यो अवधि भनेको नेपाली समाजको, नेपाली लोकतन्त्रको अवस्थाको उतार चढावको तस्बिर हो। तर मोटामोटी रूपमा हामीहरूले यो बिचमा प्रजातन्त्र, लोकतन्त्रलाई जोगाएर राखेका छौँ। केही इन्टरप्सनहरू, बिचका केही व्यवधानहरू र अथवा केही सशस्त्र द्वन्द्वका बेलामा भएका हत्याका घटनाहरू बाहेक मोटामोटी रूपमा नेपालको लोकतन्त्र यहाँसम्म आइपुगेको छ। आवधिक निर्वाचनहरू कहिले केही समय नभए पनि जे भए पनि फेरि भएको पनि छ। तर फेरि मानवाधिकारको स्थिति त्यही घटनाक्रम अनुसार नै कहिले धेरै बढी मानिसको मृत्यु हुने, सशस्त्र द्वन्द्वमा राज्य पक्षबाट यातनाका कुराहरू हुने, अनेक हुने र कहिले कम हुनेछ। तर यो वर्ष गएको वर्ष 2022 को मानवाधिकार स्थितिलाई हेर्दाखेरि त्यसैले यो 96 भन्दा राम्रो छ, 97 भन्दा राम्रो छ, 98 को स्थितिभन्दा राम्रो छ भनेर भन्न मिल्दैन। यो अहिलेको अवस्था भनेको